भारत सरकारले पठायो नेपालको लागि 10 टन राहत सामग्री। बाढी प्रभावितलाई सहयोग गर्न नेपाल आउँदै भारतीय अभिनेता सोनु सुद। बाढीले विद्युत क्षेत्रमा ठूलो क्षति, 12 योजना बन्द, 196 कर्मचारी मजदुर भए सम्पर्कविहीन। प्रधानमन्त्रीलाई राष्ट्रपतिको फोन, खोज उद्धार र विपदमा परेका नागरिकको उद्धारमा सबै संयन्त्र प्रयोग गर्न दिए निर्देशन। नारायणगढ काठमाडौँ सडकमा सबै सवारी आगमन गरियो बन्द। नेपालको विपदमा सहयोग लिएर आउँदै सोनु सुद भने नेपाल तिमी एक्लो छैनौ, हामी खाना र आश्रय लिएर आउँदैछौ भन्दै दिए प्रतिक्रिया। राजसभाद्वारा बाढी पीडितका लागि 50 लाख सहयोग घोषणा। सबै राजनीतिक गतिविधि भने गरियो स्थगित। बाढी प्रभावितलाई प्रधानमन्त्रीले भने तपाईहरू एक्लो हुनु, सरकार र देशवासी तपाईँको साथमा छन् भन्दै दिए प्रतिक्रिया। कैलालीमा एक महिलाले प्रेमीसँग मिलेर गराइन् पतिको हत्या, 5 जना परी पक्राउ। नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरद्वारा 114 जना बाढी प्रभावितको गरियो उद्धार। रसुवा बाढीमा 133 भन्दा बढी जलविद्युत कर्मचारी र कामदार भए सम्पर्कविहीन। विपदको यो घडीमा राज्य आफ्ना सम्पूर्ण स्रोत साधन सहित नागरिकको साथमा रहेको प्रधानमन्त्री बालेन्द्र शाहको दावी। देउबालाई सर्वोच्चले दिएन राहत, आदेश संशोधनको माग गरी अस्वीकार। संकटको यो घडीमा हामी सरकारको साथमा छौँ, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। नेपाललाई सक्दो मानवीय सहयोग गर्न भारतीय प्रधानमन्त्री मोदीले गरे प्रतिबद्धता। प्रधानमन्त्री शाहले भने बाढी प्रभावित नागरिकको जिम्मेवार सरकारले लिन्छ भन्दै दिए प्रतिक्रिया। भोटेकोशी बाढी हालसम्म 95 जनाको मृत्यु पुष्टि, 63 अझै पनि उपचाररत। बाढी पीडितको उद्धारका लागि प्रधानमन्त्री कोषमा सहयोग गर्ने सरकारले गर्यो अपिल। बाढीले देशको 10% विद्युत उत्पादन क्षमता पार्यो प्रभावित। प्राधिकरणले थाल्यो नयाँ तयारी। रसुवागढी बाढीले भन्सार प्रशासन र व्यापारमा ठूलो क्षति, 15 कर्मचारी अझै पनि सम्पर्कविहीन। घाइतेको ज्यान जोगाउनु, बेपत्ताको खोजी र प्रभावितलाई सुरक्षित स्थानमा राख्नु पहिलो प्राथमिकता भएको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। भोटेकोशी बाढीमा जलविद्युत आयोजनामा काम गर्ने 200 कर्मचारी सम्पर्कविहीन। रसुवाको बाढीले चितवनमा वितण्डा। नारायणगढ क्षेत्रमा 37 सहित 53 शव परे फेला। रसुवाको बाढीमा 600 भन्दा धेरै सम्पर्कविहीन। 19 मोटरवेल पुल र 40 किलोमिटर सडक भयो क्षतिग्रस्त। केरुङ नाकामा सुरक्षित नेपाली नागरिकको नामावली सार्वजनिक, आफन्तसँग सूचना पुर्याउन गरियो आग्रह। सरकारको निर्देशन विपरीत गृहमन्त्रीकै संस्था हामी नेपालले पैसा उठाउन थालेपछि भयो हंगामा। भोटेकोशी बाढीमा 600 मालवाहक र 300 यात्रुवाहक सवारी साधनको भयो क्षति। रसुवा बाढी पीडितका लागि मध्य प्रदेश सरकारले एक दिनको तलब सहयोग गर्ने गर्यो घोषणा। घाइतेको उद्धारको लागि काठमाडौँ महानगरपालिकाद्वारा 6 एम्बुलेन्स गरियो परिचालन। नेपालमा बाढीको क्षतिप्रति भारतीय गृहमन्त्री अमित शाहद्वारा गरे दुःख व्यक्त। रसुवा बाढी पछाडि विद्युत पूर्वाधारमा ठूलो क्षति, बत्ती गएपछि ऊर्जा मन्त्रालयले के भन्यो त यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङसँग गरे फोन वार्ता। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 11 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 27 तारिक साउन शुक्ल चतुर्दशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। तिब्बतबाट रसुवा हुँदै भित्रिएको विनाशकारी बाढीका कारणले हालसम्म मृत्यु हुनेको संख्या 100 पुगेको छ। नेपाल प्रहरीका अनुसार बुधबार राति 8:30 बजेसम्म 100 जनाको मृत्यु भएको बताइएको छ। मृत्यु हुनेमा रसुवामा 1 जना, नुवाकोटमा 11 जना, धादिङमा 18 जना, चितवनमा 33 जना, गोर्खामा 19 जना, तनहुँमा 7 जना र नवलपरासी पूर्वमा 11 जना गरेर 100 जनाको शव फेला परेको बुझिएको छ। प्रहरीले बाढीको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने विभिन्न निकाय र स्थानीय वासीको समन्वय र सहयोग आवश्यकता उद्धार एवं खोजी गर्नुको साथै विभिन्न स्थानमा भएको बाटो अवरोध हटाउने कार्य समेत गरिरहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। पछिल्लो समय देशमा भएको विपदको अवस्थालाई कसरी सुधार गरेर अगाडि बढ्न सकिन्छ त भन्ने विषयमा अहिले सरकारको तर्फबाट पनि गम्भीरताका साथ शोचनीय विषय बनेको बताइएको छ। खास गरी अहिलेको समयमा विशेष समयमा बोल्दै उनीहरूले बताइरहेका छन् कि यस्तो समयमा सरकार सबै पक्षबाट सकारात्मकता साथ काम गर्न चाहेको जिकिर गरिएको हो। यस्तै भारत सरकारले रसुवाका बाढी प्रभावितका लागि 10 टन मानवीय सहायता तथा विपद राहत पठाएको बताइएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले सामाजिक सञ्जाल मार्फत उक्त जानकारी दिँदै आज नेपालको रसुवामा भएको बाढी पीडितका लागि मानवीय सहायता, विपद राहत, आवश्यक औषधि नेपाल पठाएको बताएका छन्। हामी शोक सन्तप्त परिवारजन तथा यस घटनाबाट प्रभावित सबैप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। उनले भनेका छन्, यस चुनौतीपूर्ण परिस्थितिमा भारत नेपाल र नेपाली जनताको साथमा उभिएको उनले जिकिर गरेका छन्। त्यसै गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत आफू नेपालको साथमा रहेको समेत जिकिर गरेका थिए। उनले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई टेलिफोनमा संवाद गरेको समेत खुलासा गरेका छन्। उनले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहसँग यस विषयमा गम्भीर छलफल भएको समेत जिकिर गरेका छन्। उनले नेपाली जनताहरूको उद्धारको लागि भारतीय सरकार सधैँ तत्पर रहेको समेत जिकिर गरिएको छ। उनले भनेका छन्, अहिलेको समयमा भारत संवेदनशील अवस्थामा छ, त्यसको लागि भारत सरकारले समेत सहयोग गर्न चाहेको उनले जिकिर गरेका थिए। पछिल्लो समय भारतले नेपाललाई ठूला ठूला विपदको समयमा सहयोग गर्दै आइरहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको आह्वानमा आज 9 बजे सिंहदरबारमा सर्वदलीय बैठक बोलाइएको छ। राजसपा प्रवक्ता जगदीश खरेलका अनुसार रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीले पुर्याएको क्षति, बेपत्ताको खोजी, उद्धार, राहत तथा पुनर्स्थापनाको विषयमा छलफल गर्न सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका छन्। बैठक सिंहदरबार स्थित राजसपाको संसदीय दलको कार्यालयमा बस्ने जानकारी प्रवक्ता खरेलले सामाजिक सञ्जाल मार्फत दिएका छन्। बैठकमा बाढी प्रभावित क्षेत्रमा भइरहेको खोजी तथा उद्धार कार्यलाई तीव्र बनाउन र पीडितहरूलाई तत्काल राहत एवं पुनर्स्थापनाको व्यवस्था मिलाउन सबै राजनीतिक दलहरूसँग साझा रणनीतिका निर्माणका विषयमा छलफल हुने जानकारी प्राप्त भएको छ। अहिले सरकारले सबै नेपाली नागरिकहरूको जनधनको सुरक्षाको लागि काम गर्न चाहेको बताउँदै उनले नेपालीहरूको उद्धारको लागि सरकारसँग समन्वय गर्न सबै पार्टीहरूलाई अनुरोध समेत गरेका छन्। यस्तो समयमा नेपाली जनताहरूको उद्धारको लागि खटिन सबैलाई अनुरोध गर्दै नेपाल सरकारको तर्फबाट पनि आफूले सहयोग गर्ने समेत जानकारी प्राप्त भएको छ। यस्तै सरकारले रसुवाका बाढी पीडितका नाममा जथाभावी आर्थिक सहयोग सङ्कलन नगर्न आग्रह गरिरहेको बेलामा गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित संस्था हामी नेपालले सार्वजनिक रूपमै आर्थिक सहयोग आह्वान गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबार रसुवाको भोटेकोशी बाढी प्रभावितका नाममा जथाभावी आर्थिक सहयोग सङ्कलन नगराउन आग्रह गरेको थियो। तर सरकारको उक्त आग्रह सार्वजनिक भएको केही समयमै हामी नेपाली सार्वजनिक संस्थान मार्फत नै बाढी प्रभावितका लागि आर्थिक तथा वस्तुगत सहयोग गर्न सार्वजनिक आह्वान गरेको सूचना सार्वजनिक सञ्जालमा छरपष्ट भएको छ। हामी नेपालले आफ्नो आधिकारिक सामाजिक सञ्जाल पेज मार्फत रसुवामा बाढीको अवस्थालाई मूल्याङ्कन गर्दा प्रभावित परिवारको लागि तत्काल सहयोग आवश्यकता देखिएको जनाएको छ। संस्थाले बाढीका कारणले धेरै परिवारका घर, जीविकोपार्जनमा साधन र आधारभूत आवश्यकताका सामग्रीहरू बगाएको र धेरै परिवारको आश्रय, खाना र स्वस्थ खानेपानीको पहुँचबाट वञ्चित भएको उल्लेख गरेको छ। संस्थाले आफूहरूको उद्धार तथा राहत टोली रसुवामै खटिएको प्रभावितबाट तत्काल सहयोग उपलब्ध गराउने काम गरिरहेको दावी गर्दै राहत तथा उद्धार कार्यलाई निरन्तरता दिन सबैसँग सहयोगको लागि अपिल गरेको छ। वस्तुगत सहयोग गर्न चाहनेका लागि आवश्यक सामग्रीको सूची र सामग्री बुझाउने संस्थानको विवरण उपलब्ध गराउने विषयमा पनि संस्थाले जानकारी दिएको छ। आर्थिक सहयोग गर्न चाहनेका लागि भने बैंक खाताको विवरण क्युआर कोड समेत सार्वजनिक गरेको बुझिएको छ। यस अगाडि गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रसुवा बाढी प्रभावितका नाममा जथाभावी आर्थिक सहयोग सङ्कलन नगर्न चेतावनी दिएको छ। प्राधिकरणले बुधबार जारी गरेको विज्ञप्तिमा केही व्यक्ति वा समूहले बाढी प्रभावितको राहतको लागि भन्दै आर्थिक सहयोग सङ्कलन गर्न थालेको र नगद सहयोगका लागि क्युआर कोड समेत सामाजिक सञ्जालमा सेयर गरिरहेको गुनासो प्राप्त भएको जनाएको थियो।
प्राधिकरणले नेपाल सरकारको आह्वान गरे बापत कुनै पनि व्यक्ति वा संस्थालाई आर्थिक सहयोग नगर्न र नगराउन समेत अनुरोध गरेको छ। अनधिकृत रूपमा सहयोग उठाउने जो कहिले पनि यसो गरेको खण्डमा सरकारले कारवाही गर्ने समेत चेतावनी दिइरहेको छ। र सरकारकै उक्त आग्रह पछाडि गृहमन्त्रीकै सम्बन्धित संस्था हामी नेपालले आफ्नै सामाजिक सञ्जाल मार्फत क्युआर र बैंकिङ विवरण अनि क्युआर कोड सार्वजनिक गर्दै सहयोग आह्वान गरेपछि सरकारी निर्देशन र संस्थानको कदमप्रति प्रश्न उठेको बुझिएको छ। पछिल्लो समय सरकारले सबैलाई प्रश्न उठाउँदै गर्दा यद्यपि हामी नेपालले सार्वजनिक गरेको अपिलमा आफूले रसुवामा उद्धार तथा राहत टोली परिचालन गरेको र सङ्कलित रकम प्रभावित परिवारको राहतका लागि प्रयोग गरिने समेत जानकारी दिएको अवस्थामा सरकारले भने विपदका बेलामा राहत तथा सहयोगी सङ्कलनलाई व्यवस्थित र पारदर्शी बनाउन आधिकारिक संयन्त्र मार्फत मात्रै सहयोगको आग्रह गरेको बुझिएको हो। यस्तै प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको प्रश्न उत्तरको कार्यक्रम नहुने भएको छ। भोटेकोशीमा आएको बाढीका कारणले आजको प्रतिनिधि सभाको बैठक छोटो गरिने भएको हो। आजको बैठकमा आकस्मिक समयको सांसदहरूले बोल्ने र गृहमन्त्री सुदन गुरुङले बाढीबारे संसदमा जानकारी दिने कार्यसूची तय भएको छ। यसै गरी यस अगाडि तय भएको प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाब दिने सहितका कार्यसूची आजको बैठकबाट हटाएको जानकारी दिएको छ। पछिल्लो समय देशको परिस्थितिलाई लिएर त्यसको समाधानतर्फ लाग्न सरकारका केही माताहत कर्मचारीहरूलाई समेत प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन दिएका छन्। अहिलेको वास्तविक अवस्थालाई स्वीकार गरेर त्यसलाई कसरी देशलाई धेरै क्षति हुनबाट रोक्न सकिन्छ भन्ने विषयमा प्रधानमन्त्री बालेन्द्र शाह केन्द्रित भएका छन्। यस्तै तिब्बतबाट नेपालको रसुवा हुँदै आएको भीषण बाढीले धादिङ सदरमुकाम जाने फुर्के खोला पुल बगाएको छ। पृथ्वी राजमार्गबाट धादिङ जोड्ने त्रिशुली नदीमाथिको पुल बाढीले बगाएको हो। गजुरी गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठका अनुसार यस क्षेत्रका केही मान्छेहरू फँसेका छन् भने ठाउँ ठाउँमा राजमार्गसम्म पानीको सतह आइरहेको छ। राजमार्गको यात्रा ज्यादै जोखिमपूर्ण भएको छ। पानीको बहाव धादिङ क्षेत्रमा बढिरहेको बताइएको छ। यसको लागि पछिल्लो समय प्रभावित भइरहेका क्षेत्रहरूमा सरकारले समेत त्यस ठाउँमा सक्रिय रूपमा अगाडि बढ्न निर्देशन दिएको छ। खास गरी पछिल्लो समय बाढी प्रभावित क्षेत्रहरूमा ठूलो क्षति भएको बताउँदै सरकारको तर्फबाट पनि आफू सक्रिय रहेको बताइएको छ। खास गरी अहिले जोखिमयुक्त अवस्थामा रहेका स्थानीय बासिन्दाहरूलाई सरकारले सुरक्षित स्थानमा स्थानान्तरण गर्न पनि निर्देशन दिएको छ। यसको लागि पछिल्लो समय भइरहेको आपतकालीन उद्धारको कार्य सुचारू गरिएको छ। पछिल्लो समय लगातार यस कार्यमा खटिएका सशस्त्र प्रहरीका आइजिपीहरू समेत यसको विषयमा ब्रिफिङ गरिरहेका छन्। लगातार उद्धार कार्यमा खटिएका सशस्त्र प्रहरी र नेपाल प्रहरीका कर्मचारीहरूले समेत यसको विषयमा जानकारी दिन खोजिरहेका छन्। उनीहरूले खास गरी जोखिमयुक्त क्षेत्रमा रहेका स्थानीय बासिन्दाहरूलाई जसरी भए पनि उद्धार गरेर सुरक्षित स्थानमा सार्न खोजिएको समेत जिकिर गरेका छन्। अहिलेको अवस्था हेर्दा लगातार काम गरिरहेका छौँ, तर यसको लागि हामी पनि संयम भएर अगाडि बढ्नुपर्छ र सबैले यसको सतर्कता साथ अगाडि बढ्न पनि उनले अनुरोध गरेका छन्। अहिलेकै अवस्थामा उद्धार कार्यमा जोडिएकाहरूले मात्रै सम्भव नभएको खण्डमा पनि नेपाली जनताहरूले यसमा सहयोग गर्न समेत अहिले आग्रह गरिएको छ। यस्तै नुवाकोट जिल्लाका राप्रपा अध्यक्ष कुलप्रसाद खड्कीको घर बाढीले बगाएको छ। उनी जसोतसो परिवारसहित भागेर ज्यान जोगाउन सफल भएका छन्। नुवाकोटको विदुर नगरपालिका 1 नम्बर ओडामा पुरानो पुलको ठ्याक्कै अगाडि खड्कीको घर रहेको थियो। बिहान करिब 9 बजे पसेको बाढीले उनको घरसँगै बस्ती पनि सोत्तर बनाइदिएको छ। उनले हामीहरूसँग कुराकानी गर्दै अहिले आफ्नो परिवारसहित बस्तीमा मानिसहरू बजारभन्दा 200 मिटर माथिको डाँडामा उक्लिएर उद्धारको पर्खाइमा रहेको बताएका छन्। खड्कीका अनुसार त्यहाँ अहिले 40 जना भन्दा बढी स्थानीय रहेका छन्। बाढीको सूचना ढिला आउँदा सतर्कता अपनाउन नपाएको उनले बताएका छन्। अहिले पहिले पहिले 4-5 घण्टा अगाडि सूचना आउँथ्यो, आज त आधा घण्टा अगाडि मात्रै आएको हो। एकजना स्थानीय पत्रकारले 8:30 बजे फोन गर्नुभएको थियो। हतार हतार गाडी मगाएर भाग्यौँ, लगाएको कपडा र अलिकति नगद बाहेक घरबाट सामान केही पनि निकाल्न नपाएको खड्कीले सुनाएका छन्। पुलमा बाढी आइपुग्न एकैसाथ भएको उनले जानकारी दिएका छन्। खड्कीको 4 तले पक्की घर पनि बगाएको छ। त्यो क्षणभरमै बाढीले बगाएपछि उनी घरबार विहीन बनेका छन्। अब कहाँ जाने के खाने कुनै पनि ठेगान नभएको उनी बताएका छन्। यहाँ हिँड्ने बाटो समेत छैन। हाम्रो घरहरूमा 100 मिटर माथिका पानीको लेदो आएको थियो। उनले भने अझै पनि पानी फुटेर आउने हल्लाका कारणले उनीहरू थप चिन्ता र त्रासमा बनेको समेत जिकिर गरेका छन्। अहिलेकै अवस्थामा सरकारको तर्फबाट धेरै सहयोगको अपेक्षा समेत उनले गरेका छन्। यस्तै रसुवा र नुवाकोट लगायतका क्षेत्रमा आएको भीषण बाढीको कारणले सञ्चार सेवा प्रभावित भएपछि नेपाल टेलिकमले त्यस क्षेत्रका सेवाग्राहीका लागि विशेष राहत प्याकेज घोषणा गरेको छ। टेलिकमले बाढी प्रभावित क्षेत्रका आफ्ना ग्राहकहरूलाई आगामी 2 दिनका लागि निःशुल्क भोइस कल, डाटा र एसएमएस उपलब्ध गराएको बुझिएको छ। विपत्तिको यस घडीमा सञ्चार सम्पर्क सहज बनाउने टेलिकमले प्रभावित क्षेत्रका सेवाग्राहीलाई 2 दिनसम्म निःशुल्क भोइस कल गर्ने सुविधा दिएको छ। त्यसका साथै सेवाग्राहीले दिन प्रतिदिन 2 जीबी डाटा र 50वटा एसएमएस समेत निःशुल्क प्रयोग गर्न पाउने भएका छन्। टेलिकमले बाढी प्रभावित क्षेत्र तथा आसपासका सेवाग्राहीलाई सावधानी अपनाउन एसएमएस मार्फत अनुरोध गरिरहेको छ भने सचेतनाको लागि विशेष रिङ ब्याक टोन बजाउने व्यवस्था समेत मिलाएको छ। बाढीका कारणले टेलिकमको पूर्वाधारमा समेत ठूलो क्षति पुगेको छ। प्रारम्भिक विवरण अनुसार रसुवामा 2वटा र नुवाकोटमा 5वटा गरी कुल 7वटा मोबाइल टावरमा क्षति पुगेको छ। यसैगरी धादिङको गल्छीदेखि रसुवा बोर्डरसम्मको फाइबर लिङ्कमा समेत क्षति पुग्दा सञ्चार सेवामा अवरोध सिर्जना भएको बुझिएको छ। क्षतिग्रस्त फाइबर लिङ्क र टावरहरूको मर्मत सम्भार गरी सेवा सुचारू गर्न नेपाल टेलिकमको प्रारम्भिक टोली निरन्तर खटिएको छ। कम्पनीले जनाएको छ, भौगोलिक विकटता र बाढीको जोखिमका बावजुद पनि छिटोभन्दा छिटो सञ्चार सेवा पुनः सुचारू गर्ने प्रयास भइरहेको टेलिकमले हामीसँग जानकारी दिएको हो। यस्तै सरकारले बाढी तथा पहिरो प्रभावित जिल्लाहरूमा आपतकालीन विपद व्यवस्थापन र उद्धार कार्यका लागि तत्काल रकम पठाउने निर्णय गरेको छ। विपद परिषदको आपतकालीन बैठकले नुवाकोट र रसुवा जिल्लालाई 1-1 करोड रुपियाँ र धादिङलाई 50 लाख रुपियाँ पठाउने निर्णय गरेको छ। उक्त रकम सम्बन्धित जिल्ला परिषद व्यवस्थापन कोष मार्फत तत्काल उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको हो। विपद पछाडिको राहत र पुनर्निर्माणका अन्य थप निर्णयहरू भने आगामी मन्त्री परिषदको बैठकबाट गरिने बताइएको छ। पछिल्लो समय खास गरी धेरै क्षति भएका जिल्लाहरूमा सरकारले अझै पनि रकम पठाउन सक्ने अनुमान गरिएको छ। अहिलेकै अवस्थामा उद्धारमा खटिएका केही युवाहरूले समेत अहिले रकमको आवश्यकता रहेको समेत जिकिर गरेका थिए। यस्तो अवस्थामा खास गरी पछिल्लो समय सरकारको तर्फबाट पनि ठुलै पहल हुन सक्ने उनीहरूले अपेक्षा गरेका छन्। अहिले विपद जोखिममा रहेका युवाहरूलाई र त्यहाँ रहेका स्थानीय बासिन्दाहरूलाई जसरी भए पनि उद्धारमा सक्रिय गराउनको लागि आफू लागि परेको जिकिर गरिरहेका छन्। उनीहरूले पछिल्लो समय लगातार भइरहेको बाढी प्रभावित क्षेत्रहरूमा सहकार्यको कामले अझै युवाहरूलाई सत्कार र मान सम्मान मिल्ने समेत जिकिर गरिरहेका छन्। उनले सरकारको तर्फबाट आफूहरूले युवाहरूलाई प्रोत्साहन दिइरहेको समेत जिकिर गरेका थिए। पछिल्लो समय लगातार युवाहरू उद्धारको लागि सक्रिय देखिएका छन्। त्यहाँ रहेका स्थानीयहरूले समेत यसको विषयमा सरकारको ध्यान आकर्षण समेत गराएको बुझिएको हो।